नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। बढ्यो सार्वजनिक सवारीको भाडा, अब चढ्न साथ 18 रुपैयाँ। सेयर बजारमा ब्याजदरको असर, 69 अङ्क घट्यो नेप्से। भारतको केरलामा बाढी पहिरोको कारण 24 को मृत्यु। साफमा उपविजेता बनेको नेपाली टोली स्वदेश फिर्ता। बागमती प्रदेश सरकारले आज कार्तिक 1 गतेदेखि लागू हुने गरी यातायात भाडा दर वृद्धि गरेको छ। विभिन्न माग राख्दै यातायात व्यवसायीले प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अगाडि असोज 21 गते धरना दिएसँगै प्रदेश सरकारले नयाँ भाडा दर कायम गरेको हो। जसअनुसार उपत्यकाका 3वटा जिल्ला बाहेक 10वटा जिल्लामा 23% भाडा वृद्धि भएको हो। अब काठमाडौँमा 5 किलोमिटरसम्म यात्रा गर्दा यात्रुले 17 को सट्टा 18 रुपैयाँ भाडा तिर्नुपर्ने हुन्छ। त्यसैगरी 10 किलोमिटरसम्म 23 रुपैयाँ कायम गरिएको छ। 17 किलोमिटरसम्म 27 रुपैयाँ, 20 किलोमिटरसम्म 30 रुपैयाँ र 20 किलोमिटरभन्दा माथि 35 भाडा दर कायम गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको गत 27 असारको मन्त्री स्तरको निर्णय र यातायात व्यवस्था विभागबाट 29 असारको निर्णयबाट अन्तर प्रदेश रुटको भाडा समायोजन गरिएको हो। जसअनुसार प्रदेशभित्र सञ्चालन हुने छोटो रुटका हकमा प्रदेश सरकारबाटै भाडा समायोजन गरिनुपर्ने कानुनी व्यवस्था थियो। क्रिस्पिङ गाउँपालिका 5 मनोकामनाको भेमु स्थानमा बस दुर्घटना हुँदा घाइते भएको मध्ये एकजनाको निधन भएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारत क्रिस्पट 1का रमेश तामाङको निधन भएको गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामाले जानकारी दिए। दुर्घटनामा घाइते मध्ये 9 जना काठमाडौँ र 28 जनाको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ। बसमा झण्डै 50 यात्रु थिए। नेकपा माओवादी केन्द्रले पार्टीको आगामी महाधिवेशनको कार्यतालिकामा पुनः हेरफेर गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटी बैठकले महाधिवेशनका केही कार्यतालिकाहरूमा हेरफेर गर्ने निर्णय गरेको हो। भोलि पूर्ण स्थायी समिति बैठक बस्ने र यस विषयमा आवश्यक निर्णय लिने बताइएको छ। बैठकले स्थानीय तथा प्रदेश सम्मेलनको मिति नयाँ तय गर्नेछ। नयाँ मिति प्रस्ताव ल्याउने जिम्मेवारी सङ्गठन विभागलाई दिइएको छ। यसअघि माओवादीले यही कार्तिक 13 गते वडा सम्मेलन गर्ने र मङ्सिर 4 गते पालिकाहरूको सम्मेलन गर्ने निर्णय गरेको थियो। बैठकपछि पत्रकारसँग कुरा गर्दै माओवादी स्थायी कमिटी सदस्य तथा प्रवक्ता कृष्णबहादुर महराले सम्मेलनका लागि स्थानीय सम्मेलन, प्रदेश सम्मेलन, विभाग गठनका साथै पार्टी सदस्यताका विषयमा छलफल गरिएको जानकारी दिए।
आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी संस्था नवीकरण, विभागहरू गठनको विषयमा पार्टी विषय प्रवेश गरेको छ। विषय निष्कर्षमा पुगेको छैन। भोलि बिहान फेरि 8 बजे किन स्थायी कमिटीको मिटिङ बस्छ र भोलि निर्णय।
यस्तै भोलि बस्ने बैठकले पार्टी सदस्यताका लागि 17 दिनको म्याद थप गर्ने भएको छ। माओवादीले गत 31 असोजसम्म पार्टी सदस्यता नवीकरणको समय तय गरेको थियो। माओवादी केन्द्रले आगामी पुस 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्दैछ। सोमबार सेयर बजारको परिसूचक नेप्से 69.5 अङ्कले घटेको छ। बैंकहरूले बचत तथा मुद्दती खातामा ब्याजदर बढेको सूचना सोमबार सार्वजनिक गरेपछि बजारमा असर परेको हो। मुद्दती खातामा वाणिज्य बैंकले नै 11% भन्दा बढी ब्याजदरको घोषणा गरेका छन्। सोमबारको गिरावटपछि परिसूचक 2587 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम 2 अर्ब 96 करोडमा खुम्चिएको छ। व्यापार बाहेक सबै समूह घटेका छन्। सो समूह करिब 19 अङ्कले बढ्यो। बैंकिङ 48, विकास बैंक 166, फाइनेन्स 97, होटल तथा पर्यटन 87, जलविद्युत 102 अङ्कले घटे। यस दिन घलेम्दी हाइड्रोको मूल्य सबैभन्दा धेरै 10%ले घटेको छ। भारतको दक्षिणी राज्य केरलामा शुक्रबारदेखि निरन्तर रूपमा भएको वर्षा र यसका कारण आएको बाढीमा परी कम्तीमा पनि 24 जनाको ज्यान गएको छ। बीबीसीका अनुसार हराएका केही व्यक्तिको शव आइतबार साँझ भेटिएको थियो। हालसम्म 2 दर्जन शव फेला परिसकेको छ। यस राज्यका दुई जिल्ला इदुकी र कोट्टयाम जिल्लामा थप 2 जना हराएका छन्।
उनीहरूको खोजी कार्य जारी छ। बाढीमा परेर ज्यान गुमाउने मध्ये 5 जना बालबालिका भएको पनि बीबीसीले लेखेको छ। साथै दर्जन बढी बेपत्ता भएको अनुमान छ। बाढीका कारण यहाँको बाटो र बिजुली अवरुद्ध भएको छ। यसकारण उद्धार गर्न निकै कठिन भएको बताइएको छ। कोट्टायम जिल्लामा बाढीले बढी क्षति पुर्याएको छ। बाढीमा परेर मृत्यु भएका र हराएका मध्ये अधिकांश सो जिल्लाका छन्। माल्दिभ्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। सोमबार बिहान स्वदेश फर्किएको नेपाली टोलीलाई खेलकुद मन्त्री महेश्वर गहतराज तथा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी लगायतले भव्य स्वागत गरे। नेपाली टोलीलाई स्वागत गर्ने ठूलो सङ्ख्यामा फुटबल समर्थकहरू विमानस्थलमा पुगेका थिए। मालेमा शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0ले पराजित भएको थियो। फाइनलमा पराजित भएपछि नेपाल ऐतिहासिक उपाधि जित्नबाट वञ्चित भएको थियो। तर नेपाल पहिलो पटक साफको उपविजेता बनेको हो। स्वदेश फर्किएपछि नेपाली टोलीका कप्तान किरण कुमार चेम्जोङले उपाधि जित्नबाट वञ्चित भए पनि अहिलेको प्रदर्शनको आधारमा खेलाडीहरूलाई आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न थप हौसला मिलेको बताउनुभयो। उहाँले लगातार 2 गोल हुँदा खेलाडीको मनोबल पनि कमजोर भएको तर्क गर्नुभयो। उहाँले नयाँ खेलाडीहरूलाई पनि अहिलेको अनुभवले आगामी दिनमा सहज हुने बताउनुभयो। किरणले फाइनलमा प्रशिक्षक र अञ्जन विष्टको अभाव देखिएको पनि बताउनुभयो।
सेकेन्ड हाफको 5 मिनट्समा चाहिँ हामी गेम अलिकति त्यतिले गर्दाखेरि चाहिँ हार्नु। अभियसली एउटा घरको एउटा फ्यामिली हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अटोमेटिक मिस भएको थियो र अञ्जन विष्ट नहुँदाखेरि पनि केही फिल चाहिँ भएको थियो। उसलाई पनि एउटा फाइनल एकदमै खेल्ने इच्छा थियो र फाइनल उसले गुमाउनु पाउँदा हामीले पनि मिस थियो। तर हामीले एउटा उहाँहरू नहुँदाखेरि पनि आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ, तर पनि एउटा रिजल्ट ल्याउन सकेनौँ फाइनलमा। थोरै हामीले काहीँ ल्याकअप भयो।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पूर्ण एकपटक। बढ्यो सार्वजनिक सवारीको भाडा, अब चढ्न साथ 18 रुपैयाँ। सेयर बजारमा ब्याजदरको असर, 69 अङ्क घट्यो नेप्से। भारतको केरलामा बाढी पहिरोको कारण 24को मृत्यु। साफमा उपविजेता बनेको नेपाली टोली स्वदेश फिर्ता।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।